नमस्कार, म बिरजा घिमिरे। म एउटा कविता वाचन गर्न गइरहेकी छु। सौन्दर्यका कुसुम भइकन फुल्न सक्छौँ भन्ने कविता। यो कविता वसन्ततिलका छन्दमा छ। यो कविताका रचनाकार हुनुहुन्छ आदरणीय कवि जीवनाथ अधिकारीज्यू। कविता यस प्रकार छ। छोएर चन्दनी मङ्गल पाउ सर्दा, सारा ब्रह्माण्ड सजिलै नभमा निहार्दा, मान्छे थियो अति फुरुङ्ग फुलेर छाती, ठान्दै थियो अझ चढौँ म सदैव माथि। स्वार्थन्धता पनि सँगै रसले अगाल्यो, विद्वेष भित्र सजिएर दगा सँगाल्यो। पार्दै अरू भ्रमित मानस सभ्यतामा, धब्बा लगाउँदछ सुन्दर दिव्यतामा। यो मानवी छल कतामा लगेर फालु, सौन्दर्य बास सुषमा कसरी सँगालु। त्यो फूलभित्र पनि देख्दिन खै पराग, खोजेर बाल्नु अब पर्दछ है चिराग। नौलो रहन्न जब संस्कृति भित्र राग, बढ्दैछ धेर नवसन्ततिमा विराग। आफ्नो पना र पहिचान खडा गराई, फैलाउने रहर गर्दछु रमरमाई। सारा समान समता अनि जात भात, साना ठुला सकल वर्ग जुटेर साथ। सम्पूर्ण दाग मनका जब फाल्न सक्छौँ, सौन्दर्यका कुसुम भइकन फुल्न सक्छौँ। बालेर ज्योति सब स्वार्थ बगाउँदामा, विज्ञान ज्ञान सिप साथ गाउँदामा, संसार फुल्छ मन सुन्दर बाग गोड्दा, ओर्लिन्छ स्वर्ग धरती छल दम्भ छोड्दा। कालो कलङ्क दिलको रिस राग बैरी, खुल्ला आकाश मन उड्दछ माथि तैरी। मान्छे विवेक सब पङ्ख फिजाइदेऊ, सम्पूर्ण भेष परिवेश रिजाइदेऊ, सम्पूर्ण भेष परिवेश रिजाइदेऊ। धन्यवाद।